ल साथीहरू, देमा चाहिँ हेरेको हेरेकै म चाहिँ खाएको खाएको, किनभने अमन हुनुभएको छ अरे, अब के गर्नु।
म त खाँदाखेरि नाक लाग्यो।
सबैलाई दिनु खोजिया नि हो। ल साथीहरू, सुरु भयो हाम्रो यहाँ हेर्न होइन, दाबिलो हो यो चाहिँ, दाबिलो होइन यो पन्यु दामी छ नि अर्ग्यानिक फार्म। हाम्रोतिर चाहिँ कोदो पनि टिप्ने बेला भयो। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, गुड मर्निङ। यहाँहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै आरामै छु। अनि सो हजुरहरूको साथ सपोर्ट हौसलाले गर्दा अहिलेसम्म म एकदमै सन्चै आरामै छु। हजुरहरू कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। अनि आजको भिडियो चाहिँ के रहेको छ त भनेर तपाईँहरूलाई लाग्न सक्छ, त्यसको लागि चाहिँ तपाईँहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ है त साथीहरू। अनि सो त्यही नै हो, आज चाहिँ रहेको छ के भन्नु, यो हाम्रो किराँत राईको उभौली कि के पो, ए खालि त उधौली पर्व रहेको छ।
उधौली हौ।
अनि उधौलीमा चाहिँ खासै अब पूजाहरू यताउता गरिन्छ अलिअलि, त्यति धेरै अब उभौली जस्तो भव्य सभ्य हुँदैन, अब जे होस् पूजा गर्नुपर्ने हुन्छ नि त। अनि सो साथीहरू त्यही नै छ, म तपाईँहरूलाई त्यो कार्यक्रम पनि अलिकति देखाउने छु। अनि मेरो कामहरू त अवश्य तपाईँहरूलाई देखाउने नै छु, हजुरहरूले अवश्य स्वीकारेर हेर्नु हुने नै छ भन्दै यो मेरो भिडियो चाहिँ आजको स्टार्ट गरौँ ल साथीहरू। Let's see, सबैजनालाई ह्याप्पी उधौली है त। ल यति भन्दै यो मेरो भिडियो स्टार्ट गरेँ। Let's see. अब हामी चाहिँ अहिले चाहिँ घरमै छौँ, अब तल जानुपर्ने हुन्छ। थान चाहिँ अलिकति टाढा हो नि त हाम्रोदेखि, अनि सो थानमा गएर भेट्ने छौँ। साथीहरू अलिकति सामानहरू लगेर जानुपर्ने हुन्छ हामीले। यहाँ हाम्रो छना पनि आउनुभयो, ए हामी जाउँ ल।
होस्।
र हामी चाहिँ अलिकति ढिलो भइहालेछौँ अब यताउता गर्दा। अब चाहिँ म तपाईँहरूलाई झरेर देखाउँछु ल। यता यस्तो कार्यक्रम हुँदैछ, आइसक्यौँ। अनि यता तयारी गर्दै हुनुहुँदो रहेछ, यहाँभित्र पूजा गर्नुहुँदैछ। अनि त्यहाँ पछाडि अब त्यस्तो त्यस्तै हो, अब अलिअलि ने खिच्नु न, त्यही लाउँदा पनि हुन्छ हौ।
कहाँ लाउँदा ए अँ।
ल तपाईँहरूलाई पनि स्वागत गर्दछु, गुड मर्निङ। मर्निङ है।
क्या हो यो त होइन।
यति माथि माथि ठुलो ठुलो आफै पनि यो चाहिँ फेरि रुँदैन हौ, कस्तो केटा। पुग्यौँ, अब यसरी गर्नुपर्ने हुन्छ। यता आन्टी पनि आइपुग्नु भएको छ, आन्टीलाई पनि स्वागत गर्नु होला। अनि यता मेरो कान्छी सासू भइहाल्नुभयो होइन त। अनि यस्तै छ आज चाहिँ हामी चाहिँ चट्ट लाएर यो उभौली र उधौली दुईटा नाम छ, त्यो चाहिँ खालि बिर्सिन्छु के भएको हौ, राई पनि हो के हो जस्तो क्या साथीहरू, तर के गर्नु राई नै है, म फेरि त्यस्तो चोरेको ओरेको होइन नि फेरि।
यो उधौली मङ्सिरे पूर्णिमा उधौली, वैशाखमा उभौली।
उभौली र उधौलीमा दुईटामा खालि नि बिर्सिहाल्छु क्या कुन हो कुन।
मलाई नि पहिला आउँथेन क्या, पछि म आउँछ मात्रै आउँछ।
अनि
उधौली नि हौ मङ्सिरे।
धान
उ र उ, उ उ र उ, उ, उ।
झारिसकेपछि उधौली हौ।
उल्टो खालको छ नि अब, अन्त उधौली अरे त्यतिखेर चाहिँ बरु उँभो लागेको भन्नु,
अन्न बाली झर्ने बेलामा
यो चाहिँ अहिले कोदोको र उको होइन, के को भयो, अदुवाको खास चाहिँ होइन त,
झारिसकेको।
खोइ के के को हो साथीहरू, यसो कमेन्ट गर्ने तपाईँहरूलाई थाहा छ भने।
हो कोदो र अदुवाको।
हामी त अब यस्तो त्यस्तै हो, जे जस्तै भए पनि हामीलाई एकदमै उयो भएको राई भएकोमा चाहिँ एकदमै गर्व फिल हुन्छ, त्यही नै हो। अरू त यस्तो त्यस्तै हो, अब नजाने पनि बिस्तारै सिक्नुला न होइन। यता यसो गर्नुहुँदैछ ए मेरो कान्छी आमा। अनि त्यस पछाडि यहाँ चामल भिजिराखेको छ, अनि यहाँ के के ल्याउनु हुने यो पनि सबैजना मिलेरै ल्याउनु पर्ने हुन्छ नि त, एकदम हामी चाहिँ मिलेर। अनि यहाँनिर आज चाहिँ पकाएर यस्तो मिठो हुन्छ नि साथीहरू, पूजा गरेको बबाल हुन्छ है, मिठो हुन्छ। अनि यता हाम्रो यो खजानाहरू नै हो, धेरै टिमहरू छौँ, अहिले एकछिन त म देखाउने नै छु साथीहरू। अहिले चाहिँ हामी तिनजना मात्रै भयौँ। ल
धाउपट्टि
यस्तो छ। चाहिँ भाउ खोजेपछि मैले उहाँको अनुहारलाई खिच्ने निर्णय गरेँ साथीहरू। 2.5 केजीको भाले आउनुहोस् गरी के हो यहाँ
ल ल ल ल भाले ल कुक्रीको आउँदैन हजार।
सम्म आगो थिएन, आगो पनि बलिसक्यो। यता यस्तै छ है अहिलेको।
हाम्रो प्रसादहरू चाहिँ यसरी हामीले रेडी गऱ्यौँ यहाँनिर,
त्यसै गाई यहाँ पनि देखाइयो पनि।
यसरी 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 नै गऱ्यौँ।
ऊ पनि देखाउनु त्यहाँ चक्लेट।
चक्लेट यता देख्नुभयो होला नि होइन साथीहरू, के के देख्नुभयो कमेन्ट गर्नु भनेको बालापन। हेलो सबैजनालाई हेलो। ओइ यिनीहरूले कत्रो लुकिराखेको छ अबै तिमीहरूले अब यतैभरि बुढाहरू हेर्नु न। यहाँनिर चाहिँ अब गेम हुनु गइरहेको छ, कहिलेदेखि हो पनि। 1 2 3 4 5 6 7 8 9 10 जना बुढाबुढी। नानाले सुन्नुभयो, दुखिया जिन्दगीले यस्तो काट्नु पाउँछ नि भनेर कमेन्ट गर्नु त के के मान्छेको।
म दुखिया जिन्दगी यस्तो त नि सिला पारी खाने दुखिया मान्छे यस्तै हुन्छ या यस्तो यहाँ ए
यता चाहिँ बरु यता दिदी चाहिँ दुखिया किनभने यस्तो खेलाउनु परेको छ। हेर्नु
तेरो बाजे उयो ठुटा सबैमा काठै निस्किँदैछ।
अहिलेको समयमा चाहिँ हामी चक्कसँगले यहाँ कोही नबस है बुढा।
केटाकेटी मर्छ होला यो।
ए ती यसरी रेडी
टिक्का भएछ तर ओडा पाक्छ त्यहाँ त हुँदैन।
यसरी यता माथि चाहिँ गन्थन गर्नुहुँदैछ ठुलो मान्छेहरू, अन्त बुढाहरू ए यसरी
केमा केमा घोल्ने अनि भरे
भएन मासु अलिक
विश्रामको समय हो अहिलेको समयमा साथीहरू। मैले पनि खाइसकेँ उयोहरू
ठुलो भएदेखि त नि मेरोमा
चाहिँ। अहिलेको समयमा चाहिँ होइन रमाइलो फिल भइरहेको छ क्या यहाँनिर। तपाईँलाई कस्तो भएको छ?
म त जाँड अमिलो भएको छ र अलिक बिरमाइलो छु।
सुन्नु नि, खानुमै नि सबैलाई खानुमै।
हजुर हजुर, खानु बेगर त बाँचिँदैन त के, यस्तै जिन्दगी।
हाम्रो बुढाहरू कता कता गयो दुइटा? म त पिकनिक खाएको जस्तो पो उयो आइरहेको छ हौ साथीहरू, पिकनिक कस्तो रमाइलो फिल हुँदैछ कि यहाँनिर यस्तरी हेर्नु त हरियाली
पिकनिक त यहाँ अनि पकाउने हो।
अदुवा पनि काटेर कि कुचाएर हाल्नुपर्छ होला हौ।
उयोमा टक्क लाएर। आन्टी अँ नि यस्तो यसरी हेर्दाखेरि जानु मन लाग्यो हुन त आन्टी खानु त हुन्न
जाने जानुहुन्छ नि त।
मलाई चाहिँ कस्तो लाग्यो होला, त्यहाँ हेर्दैछु त्यहाँ अनि फेरि जानु भन्दैछु।
के कस्तो लाग्दैछ अङ्कल यस्तो हेर्दा? बाध्यता र परिस्थिति पनि अङ्कल, बाध्यता र
म 10 बजे ठ्याक्कै पुग्नु पर्ने
भरे
परिस्थिति पनि अचम्मैको छ नि, अजिबको छ नि यहाँ हेर्नु साथीहरू यस्तो हुँदा।
खोइ यस्तो हुन्छ कि आमै म त अलग्गै जाँदैछु माइजू अब चोखो गरी आएँ।
चालोले हाम्रो भुँडी दुख्छ को
साथी नखानु है नाना फेरि,
भरे
भरे मलाई पो लाग्छ भुँडी दुख्यो भने।
हो नि त। ल राम्रोसँग जानु है, अब के गर्नु,
ल ल
बाइकको चाबी त छोडेर जानु न।
पाकिसक्यो है पाकिसक्यो। यसरी नै हामी चाहिँ गर्छौँ, तपाईँहरू कसरी गर्नुहुन्छ यसो कमेन्ट गर्नु ल साथी।
साह्रै साइलीले घर लाग्दो भनौँ।
फुल निकालेको हेर्नु यो त कत्रो आमामा यो कुमार के गर्नु खोज्नु भएको यो मासु, यो चाहिँ मेरै भागमा पर्छ। ल साथीहरू अहिले हेर्दै गर्नु ल।
डल्ने पैसा भए त
लु म त त्यसो पो गरेँ
आत्ति गएर त सक्यो।
होइन अनि साथी डढेपछि यहाँ
चामल घोलिदिनुको होला नि अब यो भात।
त्यही स्टप गर्दा पनि स्टप कस्तो।
यत्तिको डढ्दा नि
अब यता
कसले अनुभव गरेको होला?
म आफैले
चेपेकै हो।
चेपिन्छ। अनि त नि दाजु दाजु एउटा बाँसको ऊ
ल साथीहरू सुरु भयो हाम्रो यहाँ हेर्नु होइन, दाबिलो हो यो चाहिँ, दाबिलो होइन यो पन्यु दामी छ नि अर्ग्यानिक फार्म। अब चाहिँ यो प्रसाद खाने कार्यक्रम हुँदैछ यहाँनिर। दामी छ प्रसाद।
राम्रो छ।
ए बुढाबुढी बुढाबुढीको हेर्न फेरि फेरि ऊ चाहिँ के भयो तिमीलाई? हँ यता
त्यो भित्र हेलेको बाजेहरू पनि आउनु मान्छे घरमा काम कति छ राम्रै
जुडो मेरो देवर खानु नखानु नि प्रसाद। ए दुईटा केटा केटी।
नुन पनि लाग्यो के यत्रो यो मान्छे छ।
ल साथीहरू मेरो पनि भाग फाइनली आइसकेको छ। अब खानै पर्ने हुन्छ नि त दुःख गरेपछि। अनि सो म खान्छु, तपाईँहरू मजाले हेर्नु ल, तर म खाएको चाहिँ देखाउँदिनँ ल, किनभने तपाईँहरू भरे फेरि यताउता हुनसक्छ नि त होइन त साथी। मेरो भाग अनि यो पनि कट गर्नु। ल है साथीहरू अब चाहिँ सकियो।
हुने जति खाऊ।
यहाँनिर भान्सेलाई त छैन जस्तो छ, के गर्नु, भान्से हुनु गाह्रो छ। साथीहरू हामी चाहिँ कार्यक्रम सकेर फर्केको। साथीहरू अब यहाँ कोदो टिपाइ हुँदैछ, के गर्नु र गाउँघरमा यस्तै हो, कामले पनि कहिले छोड्दैन होइन, यस्तोले पनि छोड्दैन। अब त्यसमा चाहिँ खुसी नै मान्नुपर्ने हुन्छ। अब त्यस्तै छ ल, अब यस्तै नै हो, त्यस्तै हो। अलिक नजिकदेखि देखाउँछु ल। ए कोदो देख्नु भएको छैन होला नि त होइन?
होला।
रुई हाम्रोतिर चाहिँ कोदो पनि टिप्ने बेला भयो, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ तल पनि छ। ए ए यस्तो छ है, यहाँ तल यहाँनिर देख्नुहुँदैछ? देख्नु भएन भने अलिक नजिकदेखि देख्नु। अहिले यति टिपिसक्यो। ए यस्तो छ। ओइ झन्डै यो चाहिँ तरुलको बोटहरू है साथीहरू, फेरि के को बोट भन्नु होला होइन।
आधी अघि बनाउँथे
ए
यताउता।
माथि हेर्नुहोस्। तपाईँहरूलाई पनि खेता लगाउनु मन लाग्दैछ भने आउनुहोस्, कति रमाइलो हुन्छ कोदो टिप्नु, तपाईँहरूलाई थाहा छ। यसको नल पनि मिठो हुन्छ पो त, तपाईँहरूलाई थाहा छ होला नि।
हजुर हजुर, थाहा छ नि मलाई।
यस्तै छ, के गर्नु त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यो चक्कु चाहिँ खास भन्नुपर्दा यो कोदो टिप्ने होइन, यो चाहिँ चटपटे बनाउने चक्कु हो कि। यस्तोले कसरी टिप्नु पर्ने हो, अर्कै खालको यस्तो यस्तो परेको हुन्छ क्या, त्यस्तोले सजिलो हुन्छ तपाईँहरू। अब कोदो टिप्नेहरूलाई चाहिँ थाहा छ पनि होला होइन।
खुर्पाले टिपिन्छ भन्नु न हौ।
वा कस्तो रमाइलो छ, यसरी फलो भने चाहिँ रमाइलो लाग्छ है साथीहरू, हो कि नै कमेन्ट गर्नु त। ए यस्तै छ साथीहरू, यस्तै छ। यो भनेको एकदम अर्ग्यानिक चिज हो। यसको रोटी खानु अनि त्यस पछाडि यसको होइन खाना खानु एकदमै मिठो हुन्छ क्या। तपाईँहरूले पनि खानुभएको होला नि, महँगो थकाली सेट भन्ने त्यहाँ किनेर खानु कति पर्छ। यहाँ मेरोमा आउनुहोस्, तपाईँहरूलाई फ्रीमा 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 साथीहरू। त्यस्तो पो त, त्यस्तै छ है साथीहरू। अरू साथीहरूले चाहिँ अस्ति अस्ति टिपिसक्नु होला, हाम्रोतिर चाहिँ ढिलो ढिलो हुन्छ नि त। सो तल आउनु चाहिँ पर्ने हुन्छ। ल साथीहरू, अब यो कोदोको अपडेट चाहिँ अहिले यति नै दिएँ ल। अब टिप्नु पर्ने हुन्छ नि त, त्यो क्यामेराम्यानलाई कहाँ भुलाइराख्ने कुरा हुन्छ र यहाँ अहिलेसम्म म कति टिपिसक्थेँ नि त। अनि सो ल अहिले चाहिँ हेर्दै गर्नुहोस् साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ भेला गरिँदैछ। यो चाहिँ उचाल्न सकिँदैन, गरौँ छ नि त। अनि सो अब ठाडो यस्तै छ है साथीहरू, काम जति यसरी भटाभट हुँदैछ, के गर्नु यस्तै छ। कति राम्रो देख्दो रहेछ। ल है साथीहरू, यहाँ हेर्नु न कोदो, कोदो भनेको यस्तै हुन्छ, हेर्नुहोस् होइन। यस्तो दामी गरी फलेको छ नि, तपाईँहरूलाई पनि टिप्नु मन लाग्छ भने आउनु होस्। हे हे म फुलहरू देखाउँदैछु यहाँनिर हेर्नु, यस्तै छ है हाम्रा घरका फुलहरू, यस्तै छ। ए फुल भनेको चाहिँ चाहिने जो कुरामा। चाहिँ मेरो पार्सल आइसकेको छ, अलि नयाँ पार्सल यहाँनिर आएको छ।
उसलाई पनि जाउँ भन्नु भनेको त।
देमाले ल्याइदिनु भएको बिचरा राम्रो देमा, देमा त हेर्नु, हाम्रो मेरो सासु मम्मीको दिदी। अब म खोल्छु, तपाईँहरू हेर्नुहोस् आँखा तन्काउँदै। साथीहरू देमाले कसरी ल्याइदिइहाल्नु भयो, म तपाईँहरूलाई पनि देखाउँछु ल।
कसैले कति खाने?
हाम्रो देमाले के के ल्याउनु भयो यहाँ क्यामेरा राखेर हामी निकाल्छौँ ल यो भारी। हाँस्नु चाहिँ नहाँस्नु नि, फेरि फेरि तपाईँहरूको चालो गाडिन्छ होला नि देमा, के हो कसो नि। देमाको पनि होइन, उता ज्वाइँको घर चाहिँ सिन्धुली हो नि त साथीहरू, अनि सिन्धुलीबाट ल्याउनु भएको अरे। अनि सो अहिले हेर्दै गर्नु ल, कस्तो देखिँदै देखिँदैन। हामी देखिँदैछौँ कि देखिँदै छैनौँ नि देमा? देख्यौँ भने ठिकै छ, देखिन भने पनि ठिकै छ, भारी त देखिन्छ नि त। अब हेर्दा खोलौँ ल। देमाले अँ नि फेरि हाम्रो आमा नभएको बेला आउनुभयो क्या देमा, ओ my God जस्तै।
म पनि अब भ्याउँदिनँ कामले के गर्नु।
देमाको कोसेली, अब देमाले कोसेली ल्याउनु भयो, अब हामी के दिउँ? कहाँ छ खोइ देमा तपाईँको इस्कुस? कहाँ छ इस्कुस?
टुक्क सुन्तला भन्दै त इस्कुसै भन्दै थिएँ, खै निकिताको बाबुले इस्कुसै भन्दैछु, मेरो दिमाग छैन कि।
देमा यो त अनि घरमा राख्नुभयो के?
छ नि, नखाइ नसकेर त ल्याएको नि।
जुना जुना छ त नि। ओ my God साथीहरू, सुन्तला अब नजिकबाट देखाउँछु ल,
जम्मै बिग्रिसक्यो।
नाङ्लोमा साथीभाइहरूलाई देखाउनु पऱ्यो नि त होइन देमा, कोसेली त होइन देखाउनु त पर्छ
त्यसलाई देखाउनु त्यस्तो राम्रो भएको देखाउनु। जुत्तामा कहाँ जाने भन्ने थियो, कुद्दै आइरहेको
छैन। ल साथीहरू म नाङ्लोमा निकालेर देखाउँछु ल।
मेरो ज्वाइँ मात्रै छ मात्रै छ।
कोसेली देमाको कोसेली यति धेरै, my God. साँच्चै
सिन्धुलीबाट ल्याएको थियो नि चाख्नु अलिकति बिग्रिसकेर
अन्त कुही जाँदो रहेछ नि देमा, अन्त देमालाई कुहिन्छ कुहिन्छ भन्नुहुँदैछ।
सबै बिग्रिहाल्यो।
धेरै ल्याउनु भएछ त नि, आमामामा एक बोरा अरे देमा।
एक बोरा त
ओ my God, आमामामा लु देमा, म त छक्क परेँ।
थुप्रो थियो र पो ल्याइदिएको
हा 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 साथीहरू यति नै रहेछ, यति नै।
थुप्रो एक बोरा ल्याएको।
ल साथीहरू यति ल्याइदिनु भएछ देमा। साथीहरू अब राखेको छु, अनि त्यस पछाडि यो खानै पर्ने हुन्छ नि त।
उनीहरू खाने
यो चाहिँ उनीहरूकै आफ्नै बोटको, अनि त्यही भएर खान्छु ल।
भने जति छ त खान्छ।
ल साथीहरू देमा चाहिँ हेरेको हेरेकै म चाहिँ खाएको खाएको, किनभने अमन हुनुभएको छ अरे, अब के गर्नु।
म त खाँदा खाँदा नाक लागेको साथी। खाने भए जति राख्छ, तर खानु मन लाग्यो भने। उनी कहाँ छ नि गोठाला? गोठाला को खान जान्छ त गोठा?
आमा जानुभएको छ आज।
ए आमा, ए म त 10 बेला देखाए पनि ए बिर्सिन्छु, के भइगएको पनि मेरो दिमाग के भइगयो भइगयो।
तपाईँको मन त्यो खालि म त बिर्सिन्छु लाटिछु भन्नुहुन्छ नि, त्यही भएर त्यस्तो भएको।
अनि त्यस्तै छ त अनि।
हेर्न साथीहरू अब यति दुईवटा भयो नि त, यिनीहरूलाई चाहिँ म राख्छु लगेर। साथीहरू यहाँनिर देख्दै हुनुहुन्छ होला मेरो हातमा होइन सुकेको खोर्सानी। यिनीहरू चाहिँ मैले भयो होला एक दुई हप्ता सुकाएको चाहिँ, अहिले मङ्सिर महिना भएको कारणले गर्दा अलिकति घाम लाग्दैन नि त, अनि त्यही भएर होइन भने चैत वैशाखमा त एक दुई दिनमै सुकि नै हाल्छ। अनि सुकाइसकेको छु। अब चाहिँ यसलाई पछि, अहिले त छँदैछ अलरेडी हाम्रै घरमा छ नि त, अब जिरेहरू यस्तो खोर्सानी छ। अनि त्यस पछाडि पछि सकेपछि चाहिँ यो खाने हो झिक्दै। यस्तो भएपछि कुहिने यताउता हुने हुँदैन नि त साथीहरू, अनि त्यही कारणले गर्दा सुकाएको थिएँ। My God, कति मजाको मुन्ना भएछ क्या। अनि तपाईँहरूलाई पनि नदेखाइ चित्त बुझेन, अनि देखाएको तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। ल साथीहरू तपाईँहरूलाई खोर्सानीको अपडेट चाहिँ यति नै। ल अहिले बाई बाई।